ल, हिजो कहाँसम्म पढाएको थियो?
Equation 5.
Equation 5। Equation 5 भनेको कति? एएस is equal to छ।
हजुर, AS equals to minus AS minus 2 upon S time S plus 2 gamma.
ल, AS equal to minus AS plus 2 upon S into S plus 2 gamma. Equation number 5। ल, माथि केही लेखेको छ? A1 is not A1 is 0 gamma भन्ने केही लेखेको छ?
छैन सर।
ल, hence A1 equal to 0 and gamma is greater or equal to 0। गामाको value 0 र 0 भन्दा ठुलो राख्ने।
सर, त्यो ए को बेसमा के यस माइनस 2 लेखाउनु भयो त्यो?
एस माइनस 2 नै हो, यहाँ प्लस भयो।
हजुर।
प्लस भएछ। ल, ए को बेसमा एस माइनस 2 नै हो। ल, A1 is equal to 0। A1 को भ्यालु 0 एजुम्सन गरियो भने ए नट त 0 हुन्न भनेर माथि नै लेखाइसकेको छ। ए वानलाई 0 गराइयो भने र गामा जहिले पनि 0 र 0 भन्दा ठुलो भनेको पोजिटिभ नम्बर एजुम्सन गर्यो, पोजिटिभ लियो भने अड नम्बर जति सबै के हुन्छन्?
अड जिरो हुन्छ।
A3 equal to 0 equal to A5 equal to A7 equal to सबै के हुन्छन् त? 0 हुन्छन्। भनेको अड नम्बर भ्यालु अब यहाँबाट के गरिन्छ? रिमुभ गरिन्छ। अब हामीलाई चाहिने भनेको इभेन नम्बर हो। त्यही भएर यो यसलाई अब इभेन नम्बर सिस्टम गर्नु भनेको 2 times of multiple of n चाहियो। ल, अब सुरु गर्ने। For even number S is equal to 2m, S is equal to 2m। M को भ्यालु अड नम्बर भयो भने टूले मल्टिपल गर्दा इभेन हुन्छ भनेको a 2m is equal to minus a minus a 2m minus 2 upon 2m into 2m plus 2 gamma भयो, minus a 2m minus 2 upon 2। यहाँबाट नि 2 कमन झिक्ने, 2 को पावर 2 एजुम्सन गर्ने, m into m plus gamma लेख्न सकिन्छ। एम प्लस गामा लेख्न सकिन्छ।
सकिन्छ sir.
For m is equal to 1 2 3 dot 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 assumption गर्ने। ल, यो इक्वेसनलाई इक्वेसन नम्बर 6 भनेर एजुम्सन गरौँ। 6। ल, एम को भ्यालु अब बिस्तारै 1 राखौँ। ल, फेरि अब एम को भ्यालु काउन्टिङ नम्बर एम को भ्यालु 1 राखौँ। If m is equal to 1 2 3 को नेचर निकालेर ए टु एम को नेचर निकालेर सब्स्टिट्युट गर्छ, हाम्रो एन्सर सिद्धिन्छ। ए को भ्यालु एम को भ्यालु 1 एजुम्सन गऱ्यो भने a2 equal to minus m को भ्यालु 1 एजुम्सन गऱ्यो भने ए नट हुन्छ कि ए not upon 2 को पावर एम, एम को भ्यालु 1 एजुम्सन गऱ्यो भने 1 1 प्लस गामा हुने भयो कि 2 को भ्यालु 2 हुनुपर्ने, एम भएछ। 2 को भ्यालु 2 इन्टु 1 Into one plus gamma लेख्न सकिन्छ।
हजुर सर।
त्यस्तै गरी m is equal to 2 assumption गर्ने। If m equal to 2 assumption गर्दा यतापट्टि a4 equal to minus a2 upon टूको power two कन्सटेन्टै भयो। टूको पावर टू कन्सटेन्ट भयो भने चाहिँ into two, two plus gamma लेख्न सकिन्छ कि? सक्यो?
Yes sir.
सक्यो सर।
अब ए टूको भ्यालु यो माथिकोबाट यहाँ तल सब्सटिट्युट गर्ने, योबाट यो यहाँ सब्सटिट्युट गर्दा minus minus plus, minus minus plus भयो।
A naught.
A naught divide by टूको power कति भयो?
4. 5 गरे।
टूको पावर कति भयो?
5 गरे नि हुन्छ सर डाइरेक्ट।
5 सर।
5 गर्ने। यसलाई यसो लेखे कसो हुन्छ?
हजुर।
यो वान भएपछि वान फ्याक्टोरियल, यो टू भएपछि टू फ्याक्टोरियल एजुम्सन गर्नको लागि यसलाई यत्तिकै टूको पावर टूको होल स्क्वायर राखौँ। यसमा वान छ, यसमा वान छ, यसमा टू छ। अब थ्री गर्दा यहाँ कति आउँछ? थ्री हुन्छ, थ्री प्लस गामा हुन्छ नि। अनि पहिलोबाट वान, दोस्रोबाट टू आउँछ, मल्टिपल गर्दै त्यो भयो भने फ्याक्टोरियल टर्ममा लेख्न सकिन्छ।
हुन्छ सर।
त्यही भएर अहिले यहाँ टूको टू नै लेखौँ। त्यसपछि वान प्लस गामा माथिको, टू प्लस गामा तल्लो, ठिक छ?
Yes sir.
यसलाई अझै क्यालकुलेसन गर्दा ए not upon टूको पावर कति लेख्न पाइयो? यो टू भनेको एमको नेचरमा टूको पावर टू, टूको स्क्वायरको whole power two into two factorial one plus gamma two plus gamma लेख्न सकिन्छ। के छ स्थिति?
सकिन्छ सर।
ल, अब यो सबै अड नम्बर चाहिँ अब पालो सिक्सको हुने हो।
सकिन्छ सर।
सिक्स हुँदा फोर आउँछ यतापट्टि, होइन र? अड नम्बर त जिरो हुन्छ नि त, अघि नै लेखिसकेँ।
Yes sir.
हजुर सर।
अड नम्बर जिरो हुन्छ भने टू फोर सिक्स हुँदै जान्छ। ल, अब यही नेचरलाई हेर्दा in general condition भनेको त्यही यसको भ्यालु टु एम राखे जस्तै ए टु एममा लर सब्सटिट्युट गर्दा कति हुन्छ? ए टु एममा लर सब्सटिट्युट गर्दा एक राख्दा एमको भ्यालु एक राख्दा एउटा माइनस आयो, एमको भ्यालु टू राख्दा दुईवटा माइनस आएर प्लस भयो, थ्री राख्दा माइनस वानको पावर थ्री भयो, फोर राख्दा माइनस वानको पावर फोर हुन्छ। त्यही भएर टु एम राख्दा माइनस वानको पावर कति हुन्छ?
हुन्छ सर।
याम हुन्छ सर, याम राख्दै जाने भनेपछि।
अनि ए नट भनेर लेख्न मिल्यो? मिल्यो? ल, टूको पावर टू।
हजुर।
अब यहाँ हेरौँ त, एक राख्दा टूको पावर टूको एक डिग्री, दुई राख्दा टूको पावर टूको दुई डिग्री। यो त टू टू टाइमले मल्टिपल भएको त हो त। थ्री राख्दा टूको स्क्वायरको पावर थ्री डिग्री हुन्छ भने एम राख्दा यहाँ एम जान्छ कि?
हजुर, याम। याम जान्छ पावरमा।
हजुर सर।
टूको पावर एम जाँदैन त?
जान्छ।
जान्छ सर।
जान्छ। त्यसपछि एम फ्याक्टोरियल भयो, अनि 1 plus gamma 1 plus 2 plus gamma हुँदै एम प्लस गामा हुन्छ कि?
एम फ्याक्टोरियल। हजुर सर।
ल, for m is equal to 1 2 3 dot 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 nature थियो यो, ठिक हो? ठिक छ। ल, अब यो गामालाई एनमा कन्भर्ट गरौँ। If gamma is equal to n भनेर पुट गरौँ त। ए टु एमको भ्यालु कति हुन्छ? माइनस वानको power m a naught upon टूको power two m m factorial कति भयो? एन प्लस वान हुन्छ। अब यो n plus one n plus two dot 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 हुँदै एन प्लस एम हुन्छ कि? हुन्छ। गामाको भ्यालु एन सब्स्टिट्युट गरेको ल, अब यो ए नट भन्ने चिज यहाँ रहेको छ।
हुन्छ सर।
ए नट जुनसुकै टर्म पनि ए नटमा कन्भर्ट गर्ने भएको र ए नटको भ्यालु जिरो हुन्न भनेर माथि नै इक्वेसन नम्बर 2 लेख्ने साइडमा लेखेको छ त्यहाँ, हेर्ने त। त्यही भएर let us consider A naught भनेको आर्बिटरी कन्सटेन्ट हो।
हजुर sir.
सबै टर्महरू केमा डिपेन्ड गर्छन्? ए नटमा डिपेन्ड गर्छ भने ए नटको भ्यालु एउटा एजुम्सन गर्नु पर्यो। Let a naught is equal to 1 upon टूको power n and n factorial which is arbitrary, which is arbitrary. यो एजुम्सन गर्ने हो। ए नट भनेको जिरो हुँदैन, त्यही भएर यति भ्यालु राख्ने भनेर एजुम्सन गरियो। अब ए नटको भ्यालु त्यति एजुम्सन गर्दा अब यहाँ थपेर लेख्नु पर्यो। Then a two m is equal to minus वानको पावर एम अपन टूको power two m m factorial n factorial, अझ टूको पावर एन छुट्यो फेरि, टूको पावर एन इन्टु टूको power two m m factorial n factorial n plus one n plus two dot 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 हुँदै एन प्लस एम लेख्न सकिन्छ। सकिन्छ कि सकिँदैन होला?
सकिन्छ सर।
ल, माइनस वानको पावर एम डिभाइड बाई टूको पावर कति लेख्न सकियो? टु एम प्लस एन लेख्न सकिन्छ into m factorial into n plus m भनेर लेख्न मिल्छ कि?
हजुर।
Into n plus m factorial भनेर लेख्न मिल्छ।
मिल्छ Sir.
मिल्छ sir.
For m is equal to 1 2 3 dot dot dot. साह्रै कन्फ्युज रहने एमको भ्यालु एजुम्सन गर्न पनि सकिन्छ होइन र? एमको भ्यालु एजुम्सन गरेर लेख्न पनि सकिन्छ। एम is equal to कुनै एजुम्सन गर्ने, त्यो गऱ्यो भने टर्म नम्बर बिस्तारै के हुन्छ, कम हुँदै जान्छ। र अन्तिममा एकछिनलाई एजुम्सन गर्ने नि, केही एजुम्सन गरे भयो, एकछिनलाई एम is equal to 4 भनेर एजुम्सन गऱ्यो भने कति हुन्छ? एन प्लस 4 भयो फ्याक्टोरियल। एन प्लस 4 भनेको n plus 4 into n plus 3 n plus 2 n plus 1 into अन्तिममा कति आयो? एन फ्याक्टोरियल आएन त?
आयो सर।
त्यो आयो भने यो n plus 1 n plus 2 हुँदै डट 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 गरेर यो एन फ्याक्टोरियल लियो भने एन प्लस 4 लिन सकिन्छ भने यो एन प्लस एम फ्याक्टोरियल लिन सकिएन र?
सकियो।
सकिन्छ। ल, भनेपछि अब हाम्रो एन्सर जेनरल टर्म कन्सटेन्टको भ्यालु यति आयो। कन्सटेन्ट टर्म के? कन्सटेन्ट टर्म A2m को भ्यालु यति आयो। A2m को भ्यालु यति आयो, ठिक छ?
हजुर सर।
ल, अब हाम्रो 2 नम्बर इक्वेसन के छ? Then equation 2 becomes y is equal to summation m बराबर 0 to infinity am x को पावर m plus r भन्ने छ, हुनुपर्ने। M plus r भन्ने छ।
हजुर सर।
ल, अब सिन्स r भनेकोलाई अहिले के मानिएको छ?
छ सर।
गामा मानियो होला माथि। आरलाई गामा, पोजिटिभ गामा भनेर मानियो होला त्यो 3 नम्बर इक्वेसनतिर।
हजुर।
र गामा अहिले आएर कति मानियो? जेनरल टर्मको लागि एन मानियो कि अहिले भर्खर पुट गरेको आर्बिटरी कन्सटेन्ट भन्दा माथि?
हजुर सर।
हजुर सर, यान मानियो।
ल, त्यही भएर are indirectly गामामा कन्भर्ट भयो, गामा फेरि इन्डाइरेक्टली केमा? एनमा कन्भर्ट भयो। र अब हाम्रो एरिया एएम भन्ने छ, एएम भन्ने छ। अब हाम्रो अड नम्बरहरू सबै जिरो हुन्छ भने यो एमलाई के एजुम्सन गर्नु पर्यो? अब 2m assumption गर्नु पर्यो परेन?
even
M is equal to 2m, odd number सबै जिरो हुन्छ भनिसकेपछि एमलाई इभेन नम्बरमा कन्भर्ट गर्दा कति हुने भयो त?
पर्यो।
Y is equal to summation m equal to 0 to infinity minus 1 को पावर m upon 2 को power 2m plus n, m factorial n plus m factorial into x power कति भयो? 2m into एक्सको पावर एन भनेर छुट्याउन सकिन्छ अब?
Yes sir.
ल, अब एनवाला टर्म समेसनमा डिपेन्ड छ, यो एनवाला टर्म यो समेसनमा डिपेन्ड छ
सकिन्छ सर।
छैन।
छैन
छैन सर।
छैन।
सर, बाहिर निकालिदिनु।
त्यही एक्सको पावर एन कन्सटेन्ट हो, त्यही भएर बाहिर निकाल्यो। एम is equal to 0देखि infinity minus वानको पावर एम, सबै एममा डिपेन्डेन्ट भयो। टूको power 2m plus n, टूको power एनलाई बाहिर निकाल्न सकिन्छ, तर अब फर्मुला लेख्दा अब यस्तै छ, एन प्लस एम फ्याक्टोरियल एक्सको पावर 2m, ठिक छ। यो नै सोल्युसन हो, यो नै सोल्युसन हो कसको त? This is a required solution of Bessel function. ल लेखौँ, this is a required solution of Bessel function, Bessel function of first kind, first Bessel function of first kind of the order, first kind of the order कति डिग्रीको छ? एन डिग्रीको छ। And it is denoted by, Jn, denoted by Jn of x, Jn of x भनेको यसको अर्को नाम के हो त? Jn of x. First kind भन्यो भने Jn of x. ल बुक हेर्ने, ल पेज नम्बर 172 मा आइसक्यो, ठिक छ, देख्यो?
Yes sir.
ल अब त्यहाँ नोटहरू दुई तिनवटा छ, बेसल फङ्सनमा अर्डर जिरो हुँदा के हुन्छ भनेर लेखेको छ।
देखेँ सर।
अर्डर जिरो हुँदा अगाडिको एनको पावर एक्सको पावर एनवाला टर्म कति हुन्छ? जिरो हुन्छ र हट्छ। यो अर्डर यो फर्स्ट काइन्ड भएको भएर एन डिग्रीको first kind of order n भनेको छ। अब अर्डर जिरो भयो भने यो जिरो हुन्छ, यो एनको मान जिरो हुन्छ, यो एनको मान जिरो हुन्छ र त्यहाँ टर्म बनाएको छ, हेर्ने नोट नम्बर 1। त्यसपछि अर्डर वान भनेको छ। अर्डर वान भनेको जे वानको फर्मुला, जे not र जे वानको फर्मुला बनाउनु पर्यो। सक्छ नि बनाउन? एन is equal to वान र एन is equal to जिरोको दुईवटा फर्मुला बनाउने अनि त्यसपछि हिसाब गर्न सुरु गर्ने।
सक्छ सर।
गामा फङ्सनको रिलेसन पढाएको थिएँ। N is equal to zero assumption गरेर जे नटवालाको भ्यालु निकाल्ने, जे not of एक्सको भ्यालु निकाल्ने, एक नम्बर फर्मुला बनाउने अनि एन is equal to one राखेर जे वान अफ एक्सको भ्यालु निकाल्ने। त्यसपछि यो पढाएको थिएँ फर्स्ट सेमेस्टरमा, एन प्लस वान गामा भने एन गामा एन लेख्न सकिन्छ अथवा एन फ्याक्टोरियल लेख्न सकिन्छ। गामाको प्रपर्टी अनुसार 0 to infinity t to power minus x एक्सको power n dx is equal to gamma n हुन्छ। गामा 1/2 कन्भर्ट भयो भने रुट पाई हुन्छ भनेर पढाइसकेको छु। यी खतरङ मात्रङ प्रयोग गरेर अब त्यहाँका इक्जाम्पलहरू 3 नम्बर 4 नम्बरहरू यसो सोल्युसन गर्ने। सकेला नि? सक्ला नि अब यति पढाएपछि त?
हजुर सर, सक्छ।
ल त्यसपछि तिमीहरूको बुक अगाडि पल्टाउने, युनिट नम्बर 6, युनिट नम्बर 6। ल युनिट नम्बर 6 को साइडमा पेज नम्बर 70 तिर त्यहाँ पिक्चरहरू छ, डम्बरू जस्तो छ, माथि कप जस्तो छ, स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स छ, स्ट्यान्डर्ड इक्वेसन अफ हाइपरबोला भन्ने त्यहाँ छन्। एकचोटि हेर्ने त सर र
Yes sir.
त्यही भएर अब यहाँ सर पढ्ने तरिका म एउटा यहाँ सिकाउँछु अनि सबैमा लेख्ने तरिका एउटै। जानिन्छ भने त्यो इन्जिनियरिङ म्याथमेटिक्स 4 भन्ने बुकको पछाडि ब्याक साइडमा छ, कलेज आएर फोटो खिचेर लानु पर्यो। धेरै चिज पढ्न रहर चल्यो भने है, धेरै चिज कसैलाई पढ्न रहर चल्छ भने के ल त्यहाँ सबभन्दा सुरुमा स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स जस्तो देखिएको छ त्यहाँ। त्यसपछि 1 seat hyperbola, 2 seat hyperbola भन्ने हुन्छ। इन्जिनियरिङ म्याथमेटिक्स 4 इलेक्ट्रिकल कम्प्युटरले पढ्ने फोर्थ सेमेस्टरको कोर्स हो त्यो, त्यहाँनिर थोरै छ। ल स्ट्यान्डर्ड फर्म अफ इलिप्सोइड, इलिप्सलाई घुमाएपछि इलिप्सोइड हुन्छ। कलम पनि के हो, चार्ज नभएर हो कि। Equation of standard form of ellipsoid. अब कहिलेकाहीँ स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्सोइड भनेर आउन सक्छ। इलिप्सको इक्वेसन थाहा छँदैछ के अरे, ए होइन त 2 डाइमेन्सनवाला। इलिप्सोइड भनेको 3 डाइमेन्सनवाला हो, 3 डाइमेन्सनवाला, 3 डाइमेन्सनवाला।
हो सर।
अब टु डाइमेन्सनको इलिप्स यस्तो हुन्छ, थाहा छँदैछ। पहिला त मेजर एक्सिस एक्स एक्सिसलाई एजम्सन गर्ने हो, ठिक हो। यो 0 0 हुन्छ। एउटा अन्डा लिने, टेबलमा राखेर घुमाउने, कसैले यसरी घुमाउँछ, कसैले यसरी इन्क्लाइन पोजिसनमा घुमाउँछ, कसैले के गर्छ यतापट्टिको साइडलाई सेन्टर मानेर यसरी नै घुमाउँछ, यहाँबाट के यसरी, यसलाई यसरी पनि घुमाएको त्यहाँ देखाएको छ त्यहाँ बुकले। जताबाट घुमाए पनि घुमाउने हो। त्यही भएर टु डाइमेन्सन इलिप्सलाई रिभोल्युसन गरियो भने थ्री डाइमेन्सन हुन्छ भनेर भोल्युम पढाउने बेला पढाएको थिएँ। लेखौँ, standard equation of ellipsoid is भनेर लेखौँ। The standard equation of ellipsoid is x square by a square plus y square by b square plus z square by c square is equal to 1। यसलाई इक्वेसन नम्बर 1 भनेर एजुम्सन गर्ने। इक्वेसन नम्बर 1। ल, x square by a square plus y square by b square is equal to 1 भने सेन्टर 0 0 हुन्छ भन्ने थाहा छँदैछ। अब यहाँ जेड एक्सिस थपेको मात्रै हो, त्यही भएर अब यसको पिक्चर गराउँदा पहिला यता साइडमा पिक्चर गराउने, पहिला गोलो बनाउने अनि बल्ल पिक्चर एक्सिस काट्नु पर्यो। बाङ्गो भयो है मेरो, यस्तो बाङ्गो नगराउने, सिधा गराउने। ल, यसलाई एक्स एक्सिस एजुम्सन गर्ने, यसलाई why axis assumption गर्ने र यो घुमेको एक्सिसलाई यतापट्टि एक्सिस बनाइने हुन्छ, यतापट्टि तलपट्टि झारेर जेड एक्सिस बनाउने। अहिलेको ओरिजिन यही भयो नि त। कोर्डिनेट सेन्टर कोर्डिनेट कति भयो? ल, यो डट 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 गरेर रिभोल्युसन गरेको हो। ओल्लो भर्टेक्स पोइन्ट र पल्लो भर्टेक्स पोइन्टलाई छुवाउँ, माथिबाट अनि यसरी घुमाएर गरौँ। यहाँ जान्नुपर्ने मेन चाहिँ सेन्टर, सेन्टर कति भयो? सेन्टर
सेन्टर 0 0 0 नै हुन्छ नि।
0 0 हुन्छ। अब सिमेट्री भन्ने वर्ड चाहिन्छ यहाँ। दोस्रो नम्बरमा सिमेट्री। अब सिमेट्री कसरी चेक गर्ने भनेर सिकाएको थिएँ इलिप्स प्याराबोलामा। जसले सेन्टर बिचोबिच काट्न सक्छ होइन त, त्यसलाई सिमेट्री भनिन्छ भनेर अहिले पढाएको होइन।
हो सर।
ल, अब यो यक्सको पावर कति डिग्रीको छ? 2 डिग्रीको छ। 2 डिग्रीलाई भाग लगाउँदा दुई बराबर भागमा डिभाइड हुन्छ। एक मिनट है।
ल, सिमेट्रीको कन्सेप्ट, यो एक्स स्क्वायर, यो वाइ स्क्वायर, एक्सलाई नि डबल हाफ हाफ गर्न सकिन्छ, वाइलाई नि डबल गर्न सकिन्छ, जेडलाई नि डबल गर्न सकिन्छ। त्यही भएर एक्स एक्सिसबाट नि सिमेट्री हुन्छ, वाइ एक्सिसबाट नि सिमेट्री हुन्छ, जेड एक्सिसबाट नि सिमेट्री हुन्छ। त्यही भएर सबै भेरिएबलको पावर सेम डिग्री छ, इक्वली डिभाइड गर्न सकिन्छ भने त्यसलाई भनिन्छ सिमेट्री। यसको सट्टामा यहाँनिर आएर जेडको पावर 1 डिग्री भयो भने एक्स एक्सिस र वाइ एक्सिस सिमेट्री हुन्छ, जेड एक्सिस सिमेट्री हुँदैन। सुनेछ?
हजुर सर।
ल, त्यो भएर सिमेट्री लेखौँ। अल लेख्न सुरु गरौँ त्यहाँ। All three variables have same degree, all three variable have same degree, so it is symmetrical, so it is symmetrical about all three axes.
Sir फेरि भनिदिनु।
All three variable have same degree. सबै भेरिएबलको पावर के छ? सेम डिग्री छ कि छैन? All three variable have same degree, ब्राकेटमा n is equal to भनेर लेख्ने नि, नबुझे? N is equal to 2. All three variable have same degree, so it is symmetrical about all three axes. लेख्यौँ? ल, 3 number, section by coordinate plane. Section by coordinate plane. Section by coordinate plane भनेको एक्स एक्सिसबाट काट्दा कति हुन्छ, वाइ एक्सिसबाट काट्दा कति हुन्छ, जेड एक्सिसबाट काट्दा कति हुन्छ भनेको छ। त्यही भएर यो भित्र इन एक्सवाई प्लेन भनेको z is equal to 0, x स्क्वायरका तल ए स्क्वायर प्लस वाइ स्क्वायरका तल b square is equal to 1 भयो। यो इलिप्सको इक्वेसन भयो। इलिप्सको इक्वेसन बी नम्बरमा in YZ axis, in YZ plane भनौँ, in YZ plane, YZ plane भनेको x is equal to 0 line, यसले y square by b square plus z square by c square is equal to 1। यो पनि इलिप्सको इक्वेसन भयो। तेस्रो कन्डिसनमा सी नम्बरमा in ZX plane y is equal to 0, x स्क्वायरका तल ए स्क्वायर प्लस जेड स्क्वायरका तल c square equal to 1। यो पनि के हो? इलिप्सको इक्वेसन होइन? ल,
हो सर।
अनि पिक्चर गराउने यति लेख्नुपर्छ है। ल, यो थियो इलिप्सोइडको केसमा। त्यसपछि वान सिट हाइपरबोलाइड भन्ने छ पछाडिपट्टि। वान सिट हाइपरबोलाइड भनेको एउटामा माइनस लेख्नेलाई वान सिट हाइपरबोलाइड भनिन्छ। दुईटा टर्ममा माइनस लेखियो भने त्यसलाई टु सिट हाइपरबोलाइड भनिन्छ। ल, माथि लेखौँ, वान सिट हाइपरबोलाइडको इक्वेसन लेखौँ अनि यसरी नै लेख्नु पर्यो। वान सिट हाइपरबोलाइड र two sheet hyperboloid. One sheet hyperboloid भनेको एउटा माइनस, टु सिट हाइपरबोलाइड भनेको दुईवटा माइनस हुनेलाई टु सिट हाइपरबोलाइड भनिन्छ। ल, पछाडिपट्टि पिक्चर छ, त्यो डमरू जस्तो भएकोलाई वान सिट, माथि र तल भनेको टु सिट। ल, वान सिट हाइपरबोलाइडमा एक्स स्क्वायरका तल ए स्क्वायर प्लस वाइ स्क्वायरका तल बी स्क्वायर माइनस जेड स्क्वायरका तल c square is equal to 1।
एउटा मात्रै माइनस छ। अब यतापट्टि एक्स स्क्वायरका तल ए स्क्वायर प्लस why स्क्वायरका तल बी स्क्वायर माइनस जेड स्क्वायरका तल C square is equal to -1 गर्नु भनेको दुईवटा माइनस, एक्स र why minus हुँदा जेड प्लस हुन्छ, वाइ र जेड माइनस हुँदा एक्स प्लस हुन्छ। देख्यो? 2 नम्बर र 3 नम्बर भन्ने कन्डिसनमा लेखेको छ त्यहीँ। ल यसलाई पनि यो स्ट्यान्डर्ड भयो। अब यसलाई पनि ऐका यसरी लेख्ने, सेन्टर 0 0 त्यहीँ डिफाइन गरिदिएकै छ। नजाने सिमेट्री भनेको दुइटैको पावर सेम डिग्री छ, यी 2 2 2 डिग्री भएपछि सबै सिमेट्रिकल हुन्छ, हुँदैन? माथिको हेरी हेरी लेख्न सक्ला नि, सक्ला नि माथिका नोटहरू। सेक्सन बाई कोअर्डिनेट प्लेनले के दिन्छ? माथिका 1 नम्बर 2 नम्बर नोट लेख्न सक्ला नि। ल ए नम्बरमा सेक्सन बाई कोअर्डिनेट प्लेनमा in XY plane z is equal to 0, in XY plane z is equal to 0 भन्ने बित्तिकै इलिप्सको इक्वेसन दिन्छ। सुनेछ कि सुने छैन?
सुनेछ सर।
ल यो इलिप्स माथिको कन्डिसन त लेख्न सक्ला नि। वाइजेड प्लेनमा के दिन्छ? X is equal to 0, x is equal to 0 भएपछि यहाँबाट आउने भनेको कति भयो? वाइ स्क्वायरमा upon b square minus z square upon c square is equal to 1 भनेको यो हाइपरबोलाको इक्वेसन भयो। ZX plane y is equal to 0 भनेको एक्स स्क्वायरका तल ए स्क्वायर माइनस जेड स्क्वायरका तल c square is equal to 1, यो पनि के दिने भयो? हाइपरबोला। ठिक छ? यसरी नै यतापट्टिको बनाउने सक्ला नि?
सकिन्छ सर।
ल ल थ्योरी अब अलिअलि आफैले हेर्नु पर्यो। अरू केही छ गुनासो?